अन्तत बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त हुँदै गर्दाखेरि पुराना दलहरूमा मचियो हंगामा, यसबारे पुरै जानकारी। जेनजी आन्दोलनको क्षतिको जिम्मा तत्कालीन सरकार र दलहरूले लिनुपर्नेछ। कुनै पनि हालतमा जेनजी आन्दोलनका मुख्य दोषीहरूलाई कडाभन्दा कडा रूपमा कारबाही हुनेछ भन्दै आज बालेन्द्र शाहले गरे यस्तो कुरा सार्वजनिक। अन्तत नेपाली कङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरू परे निकै नै चिन्तित। प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री पदको जिम्मेवारीबाट बिदाई लिँदै बालेन्द्र शाह र रवि लामिछानेसँग प्रधानमन्त्री सुशीला कार्कीले गरिन् यस्तो कुरा सार्वजनिक। भदौ 23 र भदौ 24 गतेको रहस्यमय कुरा बाहिरियो। कार्की आयोगको गोप्य रिपोर्टमा योजनाबद्ध आगजनी र हमला भएको खुला। सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म लक्षित आक्रमण लुकाइएको कार्की आयोगको प्रतिवेदन बाहिरी लगत्तै पुराना दलहरू बने निकै नै चिन्तित। राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई बनाउला सभामुख, यी हुन् नाम चलेका व्यक्ति। आज मन्त्रीको सूची टुङ्गो लगाउने बालेन शाह र रवि लामिछानेले गरे यस्तो कुरा सार्वजनिक। बालेन्द्र शाहको लहरले हामीलाई पराजित बनायो, उनी प्रधानमन्त्री बन्नु भनेकै मधेसको एजेन्डा पुरा हुनु हो भन्दै राजेन्द्र महतले गरे यस्तो कुरा सार्वजनिक। र प्रधानमन्त्री बनिसकेपछि बालेन्द्र शाहले जेनजीहरूको भावना अनुसार काम गर्नुपर्नेछ भन्दै आज जेनजीहरूले गरे यस्तो कुरा सार्वजनिक। के साँच्चीकै बालेन्द्र शाह नेतृत्वको सरकारले जेनजीको माग पुरा गर्न सक्ला त? अब हेर्नुहोस् पुरा समाचार। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर मञ्च। दर्शकबिनहरू, सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू, अन्तत बालेन्द्र शाहले भदौ 23 र भदौ 24 गते भएको जेनजी आन्दोलनको क्षतिको जिम्मा तत्कालीन सरकार र दलले लिनुपर्ने भने लगत्तै नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायत अन्य दलहरू भने निकै नै आक्रोशित बनेका छन् भने त्यस्तै जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक भएको छ र उक्त प्रतिवेदनको आधारमा सबै व्यक्तिहरूलाई एक एक गरेर कारबाही गर्ने भने लगत्तै अहिले पुराना राजनीतिक दलहरू भने निकै नै त्रसित बनेका छन्। तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले जेनजी आन्दोलन जाँचबुझ आयोग समक्ष दिएको बयान आफूले सिंहदरबार जलाइदिन्छु भन्ने शब्द प्रयोग नगरेको पनि उनले बताएका छन्। साथै उनले भदौ 23 र 24 गते आफू सरकारी निवास लैनचोरमा रहेको र 23 गतेको शान्तिपूर्ण र्यालीमा आफ्नो समर्थन भए पनि आन्दोलनमा नरहेको उनले प्रश्न पारेका छन्। ती भदौ 23 गते स्थिति तनावपूर्ण हुँदै गएपछि सञ्चार माध्यमबाट आफूले थाहा पाएको बालेन्द्र शाहले बताएका छन् भने त्यस्तै बयानको क्रममा बालेन्द्र शाहले भनेका छन्, व्यवसायी र रेस्टुरेन्टहरूले आग्रह गरेपछि काठमाडौँ महानगर प्रहरी बलले पानी वितरण गरेको हो उनले बताएका थिए। त्यस्तै उनले आन्दोलनको क्रममा जनधनको रक्षाको लागि सामाजिक सञ्जालबाट अपिल समेत गरेको र घटना पश्चात काठमाडौँ महानगर प्रहरी बल लगायत अन्य विभागहरूसँग समन्वयन गरेर घाइते र मृतकहरूलाई सहयोग गरेको पनि बालेन्द्र शाहले जनाएका छन्। त्यस्तै भदौ 24 गतेको घटना दुःखद थियो र 23 गतेको सरकारको अत्याधिक बल प्रयोग र आतंकवादी शैलीको नतिजा हुन सक्ने उनले बयानमा बताएका छन् भने त्यस्तै बालेन्द्र शाहले बयानमा भनेका छन्, भदौ 24 गते काठमाडौँ महानगरपालिकाले समयमै दमकल पठाएको थियो। उनले तत्कालीन सरकारको अपराध र आतंकवादी क्रियाकलाप गरेको भन्दै सम्पूर्ण क्षतिको जिम्मा तत्कालीन सरकार र सहभागी दलहरूले लिनुपर्ने उनले बताएका छन्। यो सँगै तत्कालीन सरकार भने निकै नै त्रसित बनेको छ भने अन्तत बालेन्द्र शाहले जेनजी आयोगको प्रतिवेदनको उनले कार्यान्वयन गर्ने भने लगत्तै धेरै शीर्ष नेताहरूको अब जेलको यात्रा सुरु हुने सुनिश्चित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सभामुख कसलाई बनाउला भन्ने विषयमा अहिले निकै नै चर्चा चलेको छ भने त्यस्तै आजै राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्रीहरूको सूची टुङ्गो लगाउने रवि लामिछाने र बालेन्द्र शाहले जानकारी गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका शीर्ष नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका शीर्ष नेताहरूले सभामुख कसलाई बनाउने भन्ने विषयमा अहिले केन्द्रित बनेर छलफल गरिरहेका छन् भने सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह र सभापतिद्वय डोल प्रसाद अर्याल र डाक्टर स्वर्णिम वाग्लेले अहिले यो विषयमा गृह कार्य समेतमा जुटेका छन्। रासोपा स्रोतका अनुसार चितवन क्षेत्र नम्बर 3 बाट निर्वाचित सविता गौतमलाई सभामुख बनाउने विषयमा अहिले व्यापक छलफल भएको जानकारी प्राप्त भएको छ भने शीर्ष तहमा सभामुख कसलाई बनाउने भन्ने विषयमा सम्भावित नामहरूमा छलफल भएको छ। सोभिता गौतमको नाम हुने नै भएको छ। त्यसबाहेक अन्य कसलाई बनाउन सकिन्छ भन्ने विषयमा पनि अहिले व्यापक रूपमा छलफल भएको छ। त्यस्तै अन्तिम टुङ्गो अझैसम्म लागिसकेको छैन भने एक नेताले जानकारी दिए अनुसार सभामुखको आकांक्षीका रूपमा उपसभापति अर्याल, दीपक बोहरा र सहप्रवक्ता प्रतिभा रावलको नाम पनि अहिले चर्चामा आएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व उपसभामुख इन्दिरा राणा मगरलाई भने मन्त्री बनाउने तयारी गरेको जानकारी प्राप्त भएको छ। त्यस्तै मन्त्रीहरूको प्रारम्भिक सूची तयार पार्ने काम पनि अहिले तीव्र भइरहेको छ भने आज बेलुकासँग मन्त्रीहरूको नाम पनि टुङ्गो लगाउने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले बताएका छन्। ती नेताका अनुसार डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री र शिशिर खनाल परराष्ट्र मन्त्री बनाउने तयारी भएको छ भने मन्त्रीको अन्तिम टुङ्गो पनि लागिसकेको छैन। आज बेलुकासम्म टुङ्गो लगाउने तयारीमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जुटेको छ। एकै चरणमा मन्त्री परिषद गठन गर्ने हाम्रो तयारी रहेको हो, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई संसदीय दलको नेता बनाउन आज 4 बजे केन्द्रीय समिति बैठक बोलाएको छ भने नवनिर्वाचित सांसदहरूले बिहान शपथ ग्रहण लिने कार्यक्रम समेत रहेको छ। बालेन्द्र शाहको लहरले हामीलाई निर्वाचनमा पराजित बनायो, बालेन्द्र शाह प्रधानमन्त्री बन्नु मधेसको एजेन्डा पूरा हुनु हो भन्दै आज राजेन्द्र महतले यस्तो कुरा सार्वजनिक गरेका छन्। राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्रले बालेन्द्र शाह प्रधानमन्त्री बन्नु भनेको मधेसले वर्षौंदेखि उठाउँदै आएको एजेन्डा पूरा हुनु भएको उनले बताएका छन् भने सर्लाही 2बाट प्रतिनिधि सभा निर्वाचनमा पराजित भएपछि प्रतिक्रिया दिँदै उनले यसपटकको चुनावमा बालेन्द्र शाहको नाममा आएको लहरका कारण आफू मात्र होइन अधिकांश मधेसवादी दलहरू पराजित भएको उनले बताएका छन्। उनका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सारेपछि मधेसका मतदातामा पहिलो पटक मधेसी मुलुकका व्यक्ति देशको नेतृत्वमा पुग्ने आशा जागेको थियो। यही आशाको साथ मधेसवासीहरूले बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको साथ मत गरेर विजय गराएको पनि उनले जानकारी गराएका छन्। त्यस्तै बालेन्द्र शाह र घन्टी चिन्हलाई केन्द्रमा राखेर मतदान गरेको उनले बताएका छन् भने त्यस्तै राजेन्द्रले मधेसवासी दलहरूबीच एकता नहुनु पनि पराजयको अर्को मुख्य कारण रहेको उनले स्वीकार समेत गरेका छन्। त्यस्तै उनका अनुसार सबै दलहरू एउटै चुनाव चिन्हमा एकजुट भएर चुनाव लडेको भए परिणाम फरक हुन सक्थ्यो, तर अहंकारका कारणले गर्दा मधेसवादी दलहरू कमजोर भएको पनि उनले बताएका छन्। उनले 35 वर्षदेखि मधेसको मुद्दालाई राज्यको नेतृत्वमा पुर्याउने एजेन्डा उठाउँदै आएको स्मरण गर्दै अहिले बालेन प्रधानमन्त्री बन्ने अवस्था आउनु आफूहरूकै लामो सङ्घर्ष र परिणाम भएको पनि उनले दावी समेत गरेका छन्। साथै बालेन्द्र शाहको सरकारले मधेसका मुद्दाहरूलाई सम्बोधन गर्न सकेमा आफूहरूको पार्टी नै बन्द भए पनि फरक नपर्ने पनि उनले टिप्पणी गरेका छन्। त्यस्तै राजेन्द्रले बालेन्द्र शाहले राम्रो काम गरेमा समर्थन रहने तर मधेसी मुद्दाहरूको अपेक्षा पूरा गर्न नसकेमा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि पुराना दलहरूकै जस्तै हविगतको अवस्था हुन सक्ने उनले चेतावनी समेत दिएका छन्। त्यस्तै उनले अहिले आफूहरू पर्ख र हेरको अवस्थामा रहेको भन्दै उनले मधेसवादी दलहरूलाई पनि आत्मसमीक्षा गरेर एकताबद्ध हुन आग्रह समेत गरेका छन्। भदौ 23 र भदौ 24 गतेको जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक भएको छ भने यो सँगै अहिले पुराना दलहरू भने निकै नै त्रसित बनेका छन्। भदौ 23 र भदौ 24 गतेको जेनजी आन्दोलनको घटनाबारे कार्की आयोगले सरकारलाई बुझायो तर सार्वजनिक नगरिएको प्रतिवेदन बाहिर आएको दावी समेत गरिएको छ। उक्त प्रतिवेदनमा व्यापक तोडफोड, आगजनी र लुटपाटका घटनाहरू योजनाबद्ध ढङ्गले सम्पन्न भएको संकेत समेत गरिएको जानकारी प्राप्त भएको छ। प्रतिवेदन अनुसार सिंहदरबार, संघीय संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति भवन लगायतका संवेदनशील संरचनाहरूमा लक्षित रूपमा आगजनी गरिएको देखिएको प्रतिवेदनमा उल्लेख समेत रहेको छ। त्यस्तै आएको स्थलगत अध्ययनले आक्रमणको ढाँचा अधिकांश स्थानमा समान रहेको देखाएको छ भने त्यस्तै सुरुमा सिस्टम ध्वस्त पार्ने, पानी ट्याङ्की र सुरक्षा संरचना भत्काउने, त्यसपछि डेटा सेन्टर तथा कम्प्युटर कक्षमा आक्रमण गर्ने र अन्त्यमा कागजात जलाउने तथा लुटपाट गर्ने क्रम अपनाइएको प्रतिवेदनमा उल्लेख समेत भएको छ। केही स्थानमा ग्यास सिलिन्डर वा पेट्रोल भएका बोतल प्रयोग गरी आगजनी गरिएको पनि पाइएको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै सवारी साधनमा आगजनी गर्ने तरिका सबै स्थानमा समान रहेको पनि प्रतिवेदनमा उल्लेख समेत रहेको छ। भाटभटनी स्टोर, होटल लगायत प्रकाशन गृह तथा गोदामहरूमा पनि सामूहिक रूपमा आगजनी गरिएको पनि प्रतिवेदनमा उल्लेख समेत भएको छ। घटनाका क्रममा केही स्थानमा लुटपाटसँगै आगजनी हुँदा संलग्न व्यक्तिहरू नै जलेर उनीहरूको ज्यान गएको विवरणमा उल्लेख गरिएको छ भने आयोगले अनुसन्धानका लागि सीसीटीभी फुटेज अत्यन्तै उपयोगी हुन सक्ने औँलाएपछि अधिकांश सरकारी कार्यालयका रेकर्डिङ प्रणाली नष्ट गरिएको पनि आयोगले जनाएको छ। यद्यपि अहिलेसम्म छानबिनबाट अभियोजनका लागि पर्याप्त प्रमाण सङ्कलन गर्न नसकिएको पनि आयोगले निष्कर्ष निकालेको छ। समय र स्रोतका अभावका कारण विस्तृत अनुसन्धान सम्भव नभएको जनाउँदै आयोगले थप अनुसन्धान अत्यन्तै आवश्यक रहेको सिफारिस समेत गरेको छ। यसका लागि घटनास्थल नजिकका टेलिफोन टावरमा प्राप्त बीटीएस डेटा, दूरसञ्चार कम्पनीको कच्चा विवरण, सामाजिक सञ्जाल सामग्री र अन्य प्रणालीको समन्वय विश्लेषण मार्फत अभियुक्त पहिचान गर्न सरकारलाई सुझाव समेत दिएको छ। प्रधानमन्त्री सुशीला कार्की जिम्मेवारीबाट विदाई हुँदै गर्दाखेरि बालेन्द्र शाह र रवि लामिछानेलाई यस्तो आग्रह समेत गरेकी छिन्। वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले राजकीय जिम्मेवारीबाट अलग हुने प्रक्रिया अघि बढाएकी छिन् भने नयाँ प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहको नियुक्ति र शपथको तयारी भइरहेको औपचारिक जिम्मेवारीबाट आफूलाई अलग गरेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्रोतका अनुसार कार्कीले अब कार्यालय नआउने जानकारी दिँदै औपचारिक रूपमा बिदाई लिएको जानकारी प्राप्त भएको छ। कर्मचारीहरूले औपचारिक विदाई कार्यक्रममा प्रस्ताव गरे पनि उनले त्यसलाई अस्वीकार गर्दै आएको पनि जानकारी प्राप्त भएको छ। पछिल्लो दिनहरूमा सिंहदरबार स्थित कार्यालयमा उपस्थिति नभएको र व्यक्तिगत सामानहरू पनि सचिवालय मार्फत हटाइएको जानकारी प्राप्त भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासबाट समेत उनको परिवारले आवश्यक सामान टोखा स्थित निजी निवासमा सारिसकेको जानकारी प्राप्त भएको छ भने नयाँ सुरक्षा व्यवस्थापनका लागि उक्त निवासमा संरचना निर्माणको तयारी अहिले भइरहेको छ। पूर्व प्रधान न्यायाधीश रहेकी सुशीला कार्की अब पूर्व प्रधानमन्त्रीको हैसियतमा रहने भएकी छिन् भने उनको सुरक्षाको लागि आवश्यक व्यवस्थापन पनि तयारी गरिएको जानकारी प्राप्त भएको छ। स्रोतका अनुसार नयाँ प्रधानमन्त्रीको शपथ सम्पन्न भएपछि कार्की सोझै निजी निवासमा सर्ने पनि योजना रहेको जानकारी प्राप्त भएको छ भने त्यस्तै जाँदा जाँदै प्रधानमन्त्री सुशीला कार्कीले बालेन्द्र शाह र रवि लामिछाने समक्ष यस्तो कुरा समेत सार्वजनिक गरेकी छिन् भने उनले आम नेपाली जनताहरूले रवि लामिछाने र बालेन्द्र शाहसँग निकै नै ठुलो आशा राखेका छन्। आम नेपालीहरूको आशा र भरोसालाई टुट्न नदिइकन काम गर्नको लागि बालेन्द्र शाह र रवि लामिछानेलाई उनले सल्लाह समेत दिएकी छिन्।